असार 18 गते, यही महिनाको 18 गते 9:30 बजेको समयमा जनकपुर उपमहानगरपालिका वडा नम्बर 15 मा एउटा जघन्य घटना घट्छ, जहाँ 65 वर्षीय बासुदेव प्रसाद साहलाई उहाँकै ज्वाइँ नाता पर्ने 55 वर्षीय बेचन महासेठ,
सन्तोष अनि हात पछि।
बेचन महासेठले निर्मम तरिकाले चक्कु प्रहार हुन्छ र उहाँको फेटल इन्जुरी त्यो चक्कुबाटै हुन्छ। 4 पटक चाहिँ प्रहार भएको हुन्छ र इमिडिएटली घाइतेलाई जनकपुर प्रादेशिक हस्पिटलमा पुर्याइन्छ। हस्पिटल पुर्याउँदा पुर्याउँदै हस्पिटलमा डाक्टरले, चिकित्सकले चाहिँ मृत घोषणा गर्नुहुन्छ। अब घटनासाथ घटनामा संलग्न व्यक्तिको खोजीमा जिल्ला प्रहरी कार्यालयबाट टोली एउटा खट्छ। त्यो खट्दाखेरि खोज्दै जाने क्रममा मिति 2082 असार महिना 24 गते साँझ फेरि पनि जनकनन्दनी गाउँपालिका खजुरी स्थित रेलवे स्टेसनबाट निजलाई पक्राउ गर्न सफल हुन्छ। र यो घटनामा के देखिन्छ भन्दा यो घटनाको प्रकृति अलिकति फरक छ। एउटा म्याच्योर्ड, एउटा वृद्ध ज्येष्ठ नागरिक प्रति एउटा म्याच्योर्ड उहाँकै आफ्नै ज्वाइँले, सहोदर ज्वाइँले यसरी मर्ने हिसाबले चक्कु प्रहार गरेर हत्या हुन्छ र यो भित्र चाहिँ यसले एउटा डरलाग्दो परिस्थिति देखाउँछ जो आफन्तैबाट सेफ छैन। अब अनुसन्धानको क्रम अब सुरु हुन्छ। उहाँको के कारणले हो, विविध कारणले के हुन गइरहेछ उहाँलाई, मानसिक अवस्थादेखि लिएर सबै कुराहरू हामी हेर्छौँ र यसमा प्रहरीले विगतमा जसरी नै अहिले पनि हामीले घटनामा संलग्न व्यक्तिलाई चाहिँ अब इमिडिएटली भनौँ, अब हप्ता दिनभित्रै हामीले पक्राउ गर्न सफल भएको छौँ। धन्यवाद।